नमस्कार, यो जनता टेलिभिजन र तपाईँहरू हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। आज हामीले एउटा यस्तो विषयलाई रोजेका छौँ, आम नागरिकको सरोकारको विषय, अर्थात् नागरिकता विधेयकका विषयमा आज हामी छलफल गर्नेछौँ। नागरिकता विधेयकका विषयमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर विजय सुब्बा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि निम्त्याएका छौँ, नागरिकता दुरुपयोग अभियानका एक अभिनेता साध्यबहादुर भण्डारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म यहाँबाट सुरु गर्छु। यसपटकको विधेयकमाथि राज्य व्यवस्था समितिमा पनि छलफल चलेकै छ, तर यसका बारेमा धेरै चाहिँ कोर्टबाट चाहिँ नकारात्मक रूपमा केही टीका टिप्पणीहरू उठ्न थाले। मूलत के का निम्ति यस्तो भइरहेछ भन्ने लागेको छ?
बाहिर अहिले जसरी यसको टिका टिप्पणी नकारात्मक ढङ्गले भइरहेछ त्यस्तो होइन। यो सिङ्गो विधेयकभित्रको केही केही विषयहरू त्यस्ता छन् जो अलि बेसी सेन्सिटिभ छन्, राष्ट्रिय सहमति खोजिनुपर्ने विषयहरू छन्। त्यसकारण सबै कुरो त हुँदै होइन विरोध गर्नुपर्ने विषय। अहिलेको संविधानको जुन भाग 2 को छ त्यसमा राखिएका प्रावधानहरू त्यो संविधानलाई कार्यान्वयन गर्न सङ्घीय कानुन चाहिन्थ्यो। त्यो कानुन बनाउने क्रममा छौँ। पहिलेको नागरिकता ऐन 2063मा कतिपय कुराहरू थप व्याख्या गर्नुपर्ने, स्पष्ट गर्नुपर्ने र जनतालाई अलिकति सजिलो ढङ्गले नागरिकता प्राप्त गर्न सकियोस् भन्नको निम्ति केही केही कुराहरू थप्नु बाँकी थियो, ती कुराहरू गरिएका छन्। स्वाभाविक ढङ्गले यो नागरिकता पहिलेदेखि पनि धेरै विवाद हुँदै हुँदै यहाँ आइपुगेको विषय हो। ती विषयहरू पनि छन् अलिअलि, तर समग्र रूपमा अहिलेको विधेयकमा धेरै कुराहरू जो जनताको निम्ति आवश्यक थिए तिनीहरूलाई लिएर आएको छ।
तर मैले तपाईँले भनेको ठाउँमा म ठ्याक्कै दफामा पनि छिरौँला, तर त्योभन्दा सैद्धान्तिक एउटा क्वेसन तपाईँलाई मैले गरेर तपाईँकै कुरालाई लिएर म भण्डारीजी कहाँ पुग्छु। सजिलो भनेर नागरिकता लिन आम नागरिकलाई सजिलो होस् भन्ने शब्द जुन सजिलो छ, सजिलोको नाममा यसपटकको विधेयकमा ढोकाको फ्रेम राखियो, तर ढोका चाहिँ नै नराखेर वारवार्ती नागरिकता दिने किसिमको छ भन्ने टिप्पणी छ।
होइन, त्यस्तो हुँदै होइन। नेपालको संविधान 2072लाई अघि भने कार्यान्वयन गर्नको निम्ति ऐन जरुरी थियो, त्यो जरुरी परेको चाहिएको ऐन चाहिँ अहिले ल्याइएको हो। त्यसैले अहिलेको विधेयकमा जति जुन विवादित विषय भनिएको छ ती विषयहरू संविधानमै छ, त्यसलाई कानुनमा मिलाएर ल्याउनको निम्ति लेखिएको, धेरैभन्दा धेरै विरोध गरिएको विषय संविधानमै छन्।
विवादित विषय यो यो हो भन्ने कुरा मैले भन्दा तपाईँले अहिले चाहिँ टिपोटका रूपमा देखिएका विवादका विषय के के हो?
होइन, अहिले चाहिँ मुख्य चाहिँ यो वैवाहिक अङ्गीकृत नागरिकता दिने भन्ने छ। अनि विदेशीहरूले नागरिकता पाउँछन् कि तपाईँले भनेकै शब्द वारवार्ती पाउँछन् कि भन्ने जुन विषय छ हो त्यही विषय, अरू धेरै विषय छैन। अरू धेरै विषय त हामीले करिब करिब सल्टाइसकेका छौँ।
भण्डारी सरकार, यहाँ 2036 सालमा दिने राजाले एकचोटि नागरिकता चाहिँ अलि सजिलो बनाउने भन्ने पालादेखि जति बेला विद्यार्थी राजनीति गर्नुहुन्थ्यो त्यति बेलादेखि नागरिकताको चाहिँ एउटा सिस्टमबाट जानुपर्छ भन्ने लडाइँ लड्नु भएको चाहिँ हामी पढ्छौँ तपाईँलाई। यसो भनिरहँदा यसपटक 2072को संविधानमा टेकेर डाक्टर सुब्बाले भने जस्तै तरिकाले चाहिँ नागरिकता प्राप्तिलाई सजिलो बनाउने विषयमा ठ्याक्कै अप्ठ्यारो चाहिँ के लाग्यो?
अब यो पहिला त यो 2072 सालको संविधानमा टेकेर ल्याइएको भनेको यो 63 सालको कानुनलाई चाहिँ संशोधन गर्न भनेर जुन विधेयक ल्याइएको छ, यो विधेयकमा छवटा कुराहरू अत्यन्त आपत्तिजनक रहेका छन्। ती छवटा कुरा के हुन् त भन्दाखेरि पहिला कुरा त संसारभरिको एउटा डिबेट के हो भने जन्मको आधारमा नागरिकता लिने भनेको जन्मेपछि यहाँ जन्मेको मान्छे नागरिकता लिने हो। यदि उसको सन्तान यहाँ जन्मदैन भने त्यसले नागरिकता पाउँदैन, हैन? यो जन्मको आधारमा नागरिकता लिएका सन्तानलाई त्यो उसले नागरिकता लिनुभन्दा पहिला जन्मेको सन्तानलाई नागरिकता दिलाउनको लागि यो विधेयक आएको छ। पहिलो कुरो, त्यसमा पनि वंशज बनाउने कुरा छ, उसलाई अङ्गीकृत होइन, जन्मको पनि होइन।
अङ्गीकृत होइन,
पहिलो चाहिँ तपाईँको त्यो के हो त भन्नुहुन्छ भने तपाईँ हामी नेपालीलाई नागरिकता लिनको लागि तिनवटा प्रक्रिया पार गर्नुपर्छ। एक, तपाईँ यो देशको स्थायी बासिन्दा हुनुपर्छ। दुई, कानुन त संविधान त। दुई, तपाईँ जन्मदाखेरि वा तपाईँ गर्भमा बस्दाखेरि तपाईँको बाबुआमा नेपाली नागरिक भइसक्नुपर्छ। दुई, र तेस्रोमा चाहिँ तपाईँ 16 वर्ष उमेर पुगेपछि मात्र नागरिकता पाउनुहुन्छ। तर यो व्यवस्थाले के गर्यो भन्नुहुन्छ भने जसलाई हामीले विदेशी भनेका छौँ, तीनजनाको सिफारिसमा नागरिकता 63 सालमा बाँडिएको राष्ट्रघाती विधेयकको आधारमा बाँडिएको जुन नागरिकता छ, जसलाई जन्मको आधारमा बाँडिएको छ, जो लाखौँको सङ्ख्यामा छन्, उनीहरूलाई चाहिँ नेपालमा स्थायी बसोबास पनि गर्नुपर्ने, उनीहरूको वंश नेपालमा हुन पनि नपर्ने, उसको बाबुआमा ऊ जन्मदाखेरि ऊ नेपालको नागरिक बन्न पनि नपर्ने, यस्तो खालको व्यवस्था गरेर यसले ल्याएको छ। यसले गर्दाखेरि ती नागरिकहरू जसलाई हामीले भित्र्यायौँ, नागरिक बनाएर भित्र्यायौँ विदेशीहरूलाई, त्यसका सन्तानलाई 63 सालभन्दा पहिला जन्मेका सन्तानलाई नागरिकता दिने उद्देश्यद्वारा यो ल्याइएको छ। पहिलो आपत्ति हाम्रो त्यहाँ। दोस्रो आपत्ति के हो त भन्नुहुन्छ भन्दाखेरि 6वटा 5वटा अरू राष्ट्रघाती बुँदाहरू छन्, त्यसमा राष्ट्रिय हित विपरीतका बुँदाहरू छन्।
यसलाई ब्रिफिङ भन्दा नि बुँदागत रूपमा
के छ भन्नुहुन्छ भने जस्तो 63 सालको कानुनले नेपालको महिला र विदेशी पुरुष, महिलाले आफ्नो स्थायी ठेगाना परिवर्तन गरेको छैन र त्यो विदेशी पुरुषबाट जन्मिएको बच्चा नेपालमै जन्मेको छ भने उसलाई अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। अहिले नेपालमा जन्म नै नपर्ने बनाइदियो। जहाँ जन्मे पनि नेपाली महिला र विदेशी पुरुषबाट जन्मेको जहाँ जन्मे पनि उसलाई अङ्गीकृत नागरिकताको सार्वभौम व्यवस्था यसले गरेको छ। दोस्रो, तेस्रो आएर अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता हैन, जो सङ्ख्याको हिसाबले म यकिन छैन, तर हाम्रा तराईका साथीहरूले 22 लाख नेपालबाट भारतमा बिहा गरेर गएका छन्, छोरीबेटी सम्बन्ध भएको 26 लाख भारतबाट नेपालमा बिहा गरेर आएका छन्।
हाम्रो छोरीबेटी सम्बन्ध भएको,
तर हाम्रो यो कानुनमा कतिसम्म लचिलो बनाइयो त भन्दाखेरि उसले उहाँ नागरिकता परित्याग गर्नु त कुरै छोडिदिनुहोस्, बिहा गरेर आएको भोलिपल्ट नागरिकता दिने, 6 महिनाभित्र नागरिकता परित्याग गर्ने प्रोसेस चलायो हुने भनेर ल्याइयो। यसले दोहोरो नागरिकताको व्यवस्था गर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो झन् त्यो पनि त्यत्तिकै राष्ट्रिय हित विपरीत छ। अर्को चाहिँ बुँदामा के छ भन्नुहुन्छ भने नेपालबाट वैवाहिक सम्बन्ध जोडेर विदेशतिर बिहा गरेर जाने महिला केटी, हाम्रो चाहिँ महिला जो उसको राष्ट्रियता पनि परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ, वंश परिवर्तन हुन्छ, उसको अंश वंश सबै कुरा परिवर्तन हुन्छ र ऊ देशको त्यो देशको सार्वभौम नागरिक हुन्छन्, उसलाई पनि थप नेपालमा जाने नागरिकता दिने र पछि चाहिँ गएर के व्यवस्था गरेका छ भने त्योभन्दा पछि उसका सन्तानलाई पनि उसको नाउँबाट नागरिकता दिने भन्ने व्यवस्था गरेका छ। त्यसले गर्दाखेरि यो नागरिकता विधेयकको जिस्ट कुरा सबै कुराको चाहिँ तपाईँको सार वस्तु हेर्नुहुन्छ भने विदेशीलाई नागरिकता दिने हो, त्यति हो।
डाक्टर सुब्बा, उहाँले भनेको कुरा हो, यदि उहाँले ब्रिफिङ गरे जस्तै हो भने त समस्या होला त।
उहाँले थुप्रैवटा बुँदा भन्नुभयो, भनिएका बुँदाहरू सबै सत्य होइनन्। जस्तै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गर्ने जुन एउटा थियो त्यसलाई खारेज गरिएको छ। नेपाली महिला जो विदेशीसँग बिहे गर्छ उहाँले जस्तो यहाँ बच्चा जन्मनै नपर्ने त्यस्तो त्यस्तो केही पनि होइन, त्यो यहाँ जन्मिनै पर्ने हो, यहीँ हुनुपर्छ, त्यो आमा पनि हुनु पर्यो बच्चा पनि हुनु पर्यो। यसमा एउटा कुरा के छ भने विदेश श्रीमान विदेशी छ भने त्यो विदेशी नागरिकता श्रीमानको कारणले पाएको नागरिकता छ भने त्यो छोरोले पनि त्यो त्यागेको हुनुपर्छ, महिलाले पनि त्यागेको हुनुपर्छ। त्यसैले त्यो उहाँले भने जस्तो यहाँ केही गर्नु नपर्ने, जन्मिनै नपर्ने त्यस्तो त होइन। त्यो तिनजनाको सिफारिस पनि भन्ने हुन्थ्यो। म एउटा कुरा पुरानो कुरो भन्छु, जति बेला यो नागरिकता ऐन 63 बन्दै थियो त्यस बेला पनि म संसदमा थिएँ। हामीले प्रतिनिधि सभाबाट त्यसलाई जसरी ल्याइएको थियो त्यसरी बन्न दिएनौँ। हाम्रो त्यो सांसदहरूको विरोधको कारणले त्यो अल्झियो पनि र पछि अब दलीय सहमति, त्यसबेला अरू आन्दोलनहरू पनि थिए, दलीय सहमतिको कारणले पछि हामीले हेर्नै नपाइकन यो ऐन बनेर आयो। पहिलो एकचोटि त राष्ट्रसभाबाट फिर्ता भएको थियो, त्यो विधेयक अस्वीकृत भएको थियो, पछिल्लोचोटि भएर आयो। र यसमा केही केही कुराहरू, गम्भीर कुराहरू थिए र हामीले विरोध गऱ्यौँ र विरोध गरेको विषय एउटा त्यो पनि हो कि नेपाली नागरिकता प्राप्त 3 जनाले सरजमिन गर्दा शनाखत गर्ने बित्तिकै पाउने भन्ने थियो, त्यो हामीले बदल्यौँ यसपालि। त्यसैले हामीले धेरै कामहरू गर्दै पनि छौँ। यो बदलेको कुरो के हो भने अहिले 3 जना नेपाली नागरिकले शनाखत गरिदिँदा पाउँथ्यो भने त्यस्तो छैन। अहिले वडा समितिको कार्यालयले गर्नुपर्छ, भनेको एउटा सरकारी स्थानीय तहको एउटा सङ्गठन निकाय नै हुने पर्छ।
जनप्रतिनिधिको एउटा निकायले गर्नुपर्छ।
त्यसैले यो गरिएको छ। अब महिलाहरू, नेपाली छोरीहरूले त्यसरी बाहिरी पुरुषहरूसँग, विदेशी पुरुषसँग बिहे गर्दा विदेशी पुरुषको त्यो देशको सम्बन्धै छोड्नुपर्छ। अनि त्यो म त्यो नागरिकता छोड्छु भनेर त्यो प्रोसेसमा गइसक्नुपर्छ, अनि मात्रै यहाँ नागरिकता प्राप्त हुन्छ। तर अझै त्यहाँ भन्नु छ, अहिले एउटा छलफलको विषय के छ भने अघि भण्डारीजीले भने जस्तो बाहिरको नागरिक भनेको भारतको कुरा गरौँ, भारतीय छोरी हामीले बुहारी बनाएर ल्यायौँ भने ल्याउने बित्तिकै नागरिकता प्राप्त गर्ने जुन प्रावधान छ त्यो प्रावधान हामीले फेर्न खोजिरहेका छौँ। भनेको हाम्रो छोरी भारतमा बिहे गरेर जाँदा 7 वर्ष पर्खिनुपर्ने, 6 वर्ष 11 महिना कति दिनसम्म चाहिँ त्यो भारतीय पुरुषले हाम्रो छोरीलाई जस्तो सुकै अन्याय गरे पनि त्यो नागरिकता प्राप्त नभएका कारणले हाम्रो छोरी चाहिँ अपमानित भइरहनु पर्ने धेरै कुराहरू हुन्छन्। यदि भारतमा त्यसरी 7 वर्ष पर्खिनुपर्छ हाम्रा छोरी चेलीले भने यहाँ आउँदा पनि त पर्खिनुपर्छ नि भन्ने किसिमले छलफल चल्दैछ। त्यसैले नि बाहिर जसरी राष्ट्रको पक्षमा तर्क बहस अभियान गर्दैछौँ भन्नुहुन्छ धेरै साथीहरू, हामी भित्र पनि त्यस्तै छौँ, हामी भत्कनै दिँदैनौँ भन्ने हो। कतिपय
तर तपाईँले भनेको कुरालाई मान्दाखेरि त अहिले आएको विधेयकमा त्यति धेरै ठुलो कन्फ्युजन छैन भन्ने त
होइन, धेरै कन्फ्युजन छैन।
भण्डारी, उहाँले भने जस्तै चाहिँ केही समस्याहरू तपाईँले उठाइरहेका समस्याहरू राजनीतिक समस्या हुन् भन्ने
होइन, यस्तो भयो, यस्तो भयो, यसलाई डिपली हेर्ने जुन हुन्छ नि, हाम्रो दृष्टिकोणमा केही अन्तर भयो। जन्मको आधारमा नागरिकता दिँदाखेरि 2009 सालदेखि 19 सालसम्म 38 लाख खुला सिमानाबाट नेपालमा आएर बसोबास गर्ने भारतीयहरू, अहिले भारतीयहरूको किन हामीले कुरा गर्छौँ भन्दाखेरि दुईटा कुराले, एउटा भारतसँग हाम्रो सिमाना खुला छ,
खुला छ, अर्को छोरीबेटीको नाता छ,
एउटा होइन छोरीबेटीको नाता होइन। अर्को कुरा के छ त भन्दाखेरि 1950 को सन्धि छ, त्यो सन्धिको धारा 6 र 7 मा भारतीय नागरिकहरू पनि नेपालमा आएर बन्द व्यापार गर्न सक्छन्, बसोबास गर्न सक्छन्, चलफिर घुमफिर गर्न सक्छन्, उद्योग धन्दा गर्न सक्छन्, तर के गर्न सक्दैनन् भन्दाखेरि उनीहरूले स्थायी सम्पत्ति जोड्न सक्दैनन्। नागरिकताले के गर्यो भन्नुहुन्छ भने नेपाली स्थायी सम्पत्ति जोड्नलाई सहयोग गर्यो एउटा।
स्थायी सम्पत्ति जोड्नलाई सहयोग गर्यो।
अनि नेपालमा नागरिकता कस्तो क्रूर भयो भन्दाखेरि भारतमा के छ भन्दाखेरि आधारपत्र र रासन कार्ड छ। अब नेपालमा कर भन्सारको काम गर्न नि नागरिकता, धारापानी बत्ती बिजुली नि नागरिकता, छोराछोरी पढाउनलाई नि नागरिकता, यो गर्नको लागि कारणले उनीहरू आएर बसोबास गर्ने मान्छेहरूको लागि नागरिक अनिवार्य बनाइदियो। त्यो अनिवार्य बनाइदिएको कारणले गर्दाखेरि तपाईँको 38 लाख भारतीयहरूमध्ये जन्मको आधारमा नागरिकता दिँदाखेरि 9 सालदेखि 19 सालसम्मको बिचमा 23,87,973 भारतीयहरूले नागरिकता लिएको कुरा हामीले भनेको होइन, भारतीय परराष्ट्र मन्त्रालयको विज्ञप्ति छ जुन 6 जुन 1982 को the statesman भन्ने पत्रिकामा प्रकाशित छ। पहिलो कुरा 23,87,973 सङ्ख्या टिप्नुहोस्।
दोस्रो म तपाईँलाई भन्न चाहन्छु, यो मिसन र भन्ने पुस्तकको अंश हो। यसको 263 पेजमा इन्दिरा गान्धीले के लेखेकी छन् भन्दाखेरि सिक्किम भारतमा गाभिसकेपछि नेपालको तराईलाई टुक्र्याएर भारतमा गाग्नको लागि यो पुस्तक लेख्ने मान्छे पनि यहाँ सहभागी भएर आएका थिए। यो रहको मान्छे हो, आरके यादव, रहकै अधिकारी हुन्, जसले सिक्किम भारतमा विलय गर्न सहयोग गरे, जसले त्यो भूमिका निर्वाह गरे, त्यही मान्छे नेपालको तराई टुक्र्याएर भारतमा गाभ्ने भूमिका निर्वाह गर्नको लागि नेपालको तराईमा आएर बसे। तर दुर्भाग्य उनीहरूको के भयो भन्नुहुन्छ भने 1977को चुनाव इन्दिरा गान्धीले हारिन्, हाम्रो तराई जोगियो। अब अहिले यो किताब मुकेश कुमार सिंहले लेख्नुभएको, भारतीय प्राध्यापक हुन्। उनले के लेख्नुभयो भन्दाखेरि 2006को मधेस आन्दोलनमा हामीले 40 लाख नागरिकता लियौँ भनेर लेख्नुभएको छ। 40 लाख भारतीयहरूले जो 2019 सालदेखि 2063, 64, 72 सालसम्म जाने नेपालमा आएर बसोबास गरेर के अरे बालबच्चा जन्माए, ती सबै भारतीयहरू नागरिक भए। अहिले जन्मको आधारमा 63 सालको जन्मको आधारमा नागरिक भए। दोस्रो म तपाईँलाई यो पुस्तक देखाउन चाहन्छु। यो पुस्तक के हो भने how India sees the world भन्ने श्याम शरणले लेखेको पुस्तक हो। यो पुस्तकको 270 नम्बर पेजमा पनि उहाँले के भन्नुभयो भने 2008को मधेस आन्दोलनपछि नेपालमा 40 लाख इन्डियनहरूले नागरिकता लिएको कुरा उहाँले यसमा पनि लेख्नु भएको छ। भने हाम्रो सरोकार कहाँ हो भन्नुहुन्छ भन्दाखेरि यो 23,87,973 पहिलाको र अहिलेको 40 लाख गर्दा त 64 लाख भयो। त्यो 64 लाख नागरिकलाई नागरिकता जो पाउनु नहुने मान्छेले पाएर बसेको छ, त्यसलाई हाम्रो राज्य व्यवस्था समितिले के गर्छ? हामी पुसको 13 गते राज्य व्यवस्था समितिमा जहाँ विजयजी पनि हुनुहुन्थ्यो, हामी गयौँ, भन्यौँ कि यो विधेयक स्थगित गर्नुहोस् र आयोग गठन गर्नुहोस्।
उहाँले त्यसमा त भनिहाल्नु भने राजनीतिक सहमतिका आधारमा धेरै कुरा भएको छ नि, त्यस कारणले
होइन, समितिको सहमति होइन। अहिले तपाईँको यदि जाने वामपन्थीहरूले काङ्ग्रेससँग गएर घुँडै टेक्न पर्दैन, राष्ट्रघात गर्नको लागि हामी तयार हुन्छौँ भने काङ्ग्रेसले निधारले सही गरिदिन्छ, तपाईँ तयार होइन? त्यसकारण मेरो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हाम्रो कुरा मूल कुरो पहिला यो 64 लाख जो नागरिकता छ यो चाहिँ तपाईँको चाहिँ यसलाई बदर गर्नु पर्यो। यसलाई सदर यो कानुनले, यो ऐनले यसलाई सदर गरेर लिएर जान्छ। पहिलो 44वटा पेज छ
भण्डारीजी म त्यहाँ बुझेँ, म त्यहाँ पुगौँ
यो
मसँग।
ल। म
नागरिकता त्यो 40 लाखको कुरा छ नि,
उहाँले त प्रमाणसहित रिटर्न पूर्व राजदूतले लेखेको रको रिपोर्ट समेत,
होइन ठिकै छ। उहाँ जसरी चिन्तित भएर यो तथ्याङ्कहरू पेस गर्दै हुनुहुन्छ, हाम्रो चिन्ता पनि त्यही हो। र हामीले समिति हामीले समितिमा चर्चा पनि गऱ्यौँ।
तर त्यसो भनिरहँदा पनि त विधेयक ठिक छ।
40 लाख भयो के भयो, गृह मन्त्रालयबाट हामीलाई लिखित रिपोर्ट ल्याउनुहोस् भनेपछि ल्याइए पनि गृह मन्त्रालयको रिपोर्ट अनुसार यस्तो छैन। गैर नेपाली नागरिकसँग जोडिएको भनेको दुई तिनवटा दफा मात्रै छ। त्यो दफा भनेको अघि मैले भने वैवाहिक अङ्गीकृतवाला, हाम्रो छोरीहरू बाहिर यी कुराहरू छन्
त्यही सरल तरिकाले अहिले चाहिँ जे कुरा आइरहेछ, अङ्गीकृत नागरिकता विवाह गरेर आउन साथ प्राप्त गर्ने र हाम्रो चाहिँ बिहा गरेर जाँदा पनि नछोड्न चाहँदा छोड्न नपर्ने र उसले जन्माएको चाहिँ के अरे शिशुले चाहिँ सहजै तरिकाले हामी कहाँ नागरिकता पाउने भन्ने कुराले उहाँले गरेको इन्डिकेटरलाई त सपोर्ट पुग्छ नि त।
होइन। त्यो बच्चाको बुवा विदेशी छ भने त्यो विदेशी नागरिकता त उसको होइन भन्नु पर्यो, होइन भन्ने देखिनुपर्छ, कम्तीमा प्रोसेस चालिनुपर्छ। तर त्यसमा पनि हामी के भनिरहेका छौँ भने यो प्रोसेस चालिने भनेको टुङ्गिएको प्रोसेस होइन। त्यसैले जहाँ प्रोसेस चालिँदैछ त्यहाँको नागरिकता भएकै हुन्छ। अनि नेपालको दुईटा नागरिक हुनु हुँदैन, दुईटा नागरिकता प्रमाणपत्र हुनु हुँदैन। त्यसलाई चाहिँ छुट्याउने टुङ्ग्याउने भन्ने हाम्रो कुरा हुँदैछ। त्यो चाहिँ राजनीतिक दलहरूले गर्ने कुराहरू हुन्। यस्ता कुराहरू मिल्न बाँकी चाहिँ यो अङ्गीकृत नागरिकतावाला छ। हामी हाम्रो छोरी चेलीले 7 वर्ष पर्खिनुपर्छ भने उताबाट आउने छोरी चेलीले पनि 7 वर्ष पर्खिनुपर्छ भन्ने कोणबाट हामी समितिका सदस्य सोचिरहेका छौँ। र अब धेरै राजनीतिक माहौल भिन्न भिन्नै छ।
उहाँले पछिल्लो भनेको सेन्टेन्सले त तपाईँले भनेका कुरा रोकिन्छन् नि त।
कसरी रोकिन्छ? तपाईँको 63 लाखलाई कसरी बदर गर्नुहुन्छ?
त्यो कुराले बदर हुन्छ।
अब त्यो 63को तथ्याङ्कमै
पढ्नुहोस्, म गृह मन्त्रालयको कुरा गर्छु, म तपाईँलाई गृह मन्त्रालयको कुरा गर्छु।
तथ्याङ्कमा उहाँले तथ्याङ्कमा सहमत हुनुहुन्न उहाँ।
पहिला कुरा यो विधेयकको बारेमा मैले धेरै भोगेको छु। मलाई पहिला प्रधानमन्त्रीजीले
म त्यहाँ आएँ, म डाक्टर सुब्बाले,
एकछिन तथ्याङ्क एकछिन
होइन, मैले त्यही कुरा
डाक्टर सुब्बाले गृह
होइन, म
गृह मन्त्रालयले दिएको तथ्याङ्कको कुरा गर्दैछु
मन्त्रालयको कुरा, गृह मन्त्रालयको मैले बुझेँ, गृह मन्त्रालयको बारेमा उहाँले पुष्टि गर्नु।
होइन तथ्याङ्ककै मैले अघि भने म फेरि यसमा बोल्नु नपरोस्। तथ्याङ्कको बारेमा गृहले दिएको तथ्याङ्क हामीले गर्ने हो, हेर्ने हो। र बाहिर अब भारतीय लेखकहरूले, भारतीय पूर्व प्रधानमन्त्रीले के के लेखे त्यो आधिकारिक मानिन्न होला। फेरि अर्को कुरा के छ भने जसले नक्कली ढङ्गले, गलत ढङ्गले नागरिकता प्राप्त गरिरहेका छन्,
गृहको त्यो अवधिमा दिएको चाहिँ तथ्याङ्क के हो, कति छ भनेको छ?
26 लाख आसपास भन्ने छ, 40 लाख त हुँदै होइन। अब यो यही हो सही, यही हो गलत भन्ने मेरो त्यस्तो छैन, किनभने मैले त्यो तथ्याङ्कमा छिर्ने कुरा पनि छैन।
आखिर 26 लाख पनि त बढी हो नि त, नजिक नजिक त हो नि,
तर त्यसमा मधेसीभन्दा पहाडीले धेरै लिएको छन् भन्ने तथ्याङ्क छ है। अब अर्को कुरा के हो भने यो नागरिकतामा प्राप्त गर्नेहरू गलत तरिकाले प्राप्त गर्नेहरूलाई कारवाही गर्ने, नागरिकता खोज्ने अहिले पनि त्यो जारी नै छ, होइन त्यो हुँदै पनि छ, उहाँले जे तथ्याङ्कहरू थुप्रै सङ्कलन गर्नुभएको छ, यदि त्यो साँच्चै गलत ढङ्गले भएको हो भने, प्राप्त गराइएको हो भने त्यो छानबिन गरेर नागरिकता त खोज्नुपर्छ।
प्रावधान छ,
तर अघि मैले सुरुमा भने जति बेला यो नागरिकता ऐन 63 बन्दै गर्दा 3 जना नेपाली नागरिकले सिफारिस शनागत गर्ने बित्तिकै पाउने थियो, यसले चाहिँ भद्रगोल जन्माउँछ भनेर हाम्रो विवादको विषय, झगडा विषय त्यही हो।
सिफारिस गर्नु पर्थ्यो। अहिले चाहिँ जनप्रतिनिधि
र अहिले चाहिँ सच्याइयो। अब यो यहाँसम्म त आयो 63देखि, त्यो कारणले त्यस्तो भयो भने त्यो छानबिन त गर्नुपर्छ नि, गलत तरिकाले नागरिकता प्राप्तहरूको त खोसिनुपर्छ, विवादै छैन यसमा।
तथ्याङ्कमा तपाईँले भनेको तथ्याङ्क छ, नेपाल गभर्मेन्टको तथ्याङ्क
म पहिला गृह मन्त्रालयको थोरै कुरा भनौँ होइन। गृहमन्त्रीजी मसँग 7 वर्षसँगै काम गरेको साथी, मेरो आफ्नो क्षेत्र र फेरि बचपनको साथी पनि हुनुहुन्छ। मैले गृहमन्त्री कहाँ गएँ पहिलोपटक यो नागरिकता विधेयक लिएर, यस्तो विधेयक किन बनाउनु भयो भनेर, जसमा पुरै राष्ट्रहित विपरीत बुँदाहरू छन्। अनि मैले त राम्रोसँग पढेकै छैन, अब हेरिन्छ भन्नुभयो। एक, मलाई लाग्छ यो विधेयक हाम्रो गृह सचिवले बनाएको पनि होइन, उहाँले दाबी गर्न बाध्य हुनुहुन्छ, त्यो पदमा बसेका कारणले बनाएको होइन। म यो दाबी साथ भन्छु। किन भन्नुहुन्छ भने साउनको 9 गते, गत साउनको 9 गते तपाईँको जाने 2 नम्बर प्रदेशमा नागरिकता वितरण गर्नको लागि ज्ञानेन्द्र यादवले आदेश जारी गर्नुभयो 8 जना सिडिओलाई। सिडिओले लिखित मागे, 12 गते पुग्यो। त्यसपछि लिखित आयो, फेरि त्यसलाई मानेनन् र फेरि बैठक डाकियो, 18 गते पुग्यो तपाईँको जाने। त्यसपछि उनीहरूले रिपोर्ट पठाए, गृह मन्त्रालयमा 20 गते पुग्यो र 22 गते यो क्याबिनेटले निर्णय गर्यो र 23 गते संसदमा दर्ता भयो। कत्रो चमत्कार, बुझ्नु भएन कि यो कसैले बनाएर तयारी गरेका थियो, गृह मन्त्रालयले हायर गर्यो।
क्यालेन्डर,
गृहमन्त्रीले पनि पढाएको छैन, पेश गर्ने ईश्वर पोखरेलले पनि पढ्नु भएको छैन। यो ठुलो समस्याको कुरा। अझ मैले कतिपय बुँदा त म यहाँ अहिले जिकिर गर्दिनँ कमरेड विजयसँग होइन, यहाँ चाहिँ अब तपाईँको चाहिँ नि जन्म भई भन्ने शब्द भन्ने हटाएको छ होइन, हटाएको भनेर यहाँ लेखेको छ, जाहेर छ भन्ने चाहिँ उहाँले जिकिर गरिराख्नु भएको छ। म त्यता जान्न। कुरा के हो भन्नुहुन्छ भने अहिले मूल समस्या हामीले माग गरेको नक्कली नागरिकताको बिगबिगी छ। एउटा त नेपालको तराई क्षेत्रको समस्या के हो भने दाइजोको समस्या हो। इन्डियातिर बिहा गर्दा नागरिकता भए पुग्छ, त्यही नै दाइजो हो। नेपालतिर बिहा गर्दाखेरि दाइजो बुझाउनु पर्छ र नागरिकता पनि दिनुपर्छ आफ्नो चेलीको भनी। त्यसकारण नेपालका अभिभावकले आफ्ना चेलीहरूलाई इन्डियातिर मात्रै बिहा गर्न चाहन्छन्, किनभने नागरिकता भए भयो। अनि उताको केटो आएर आफ्नो ससुरालाई बाउ देखाएर ठ्याक्क नागरिकता लिन्छ र ऊ चाहिँ विदेशतिर हानिन्छ। बुझ्नु भएन कि यो एउटा त्यो नक्कली नागरिकता, उसको ऊ ज्वाइँलाई पनि हामीले नागरिकता दिनुपर्ने वंशजको बाउ बनाएर। अर्को चाहिँ नि तपाईँको छोरीलाई त हामीले नागरिकता दियौँ, अब भान्जा भान्जीलाई पनि नागरिकता दिनुपर्ने।
त्यो त राज्य व्यवस्था, त्यो त राज्य व्यवस्था असफल भयो, त्यो त एउटा मेकानिजमको कुरा भयो।
भन्नुहोस् एउटा होइन, भन्नु दुरुपयोग, मैले दुरुपयोगकै कुरा गरिरहेको छु, दुरुपयोग।
होइन सुन्नु,
अब दोस्रो हो छैन, अब दोस्रो दुरुपयोग कहाँ छ भने 2037 सालको मतदाता नावली जो 15 लाख त्यतिखेर मानिएको छ, जसलाई राजा वीरेन्द्रले तत्कालीन अवस्थामा खारेज गरे।
ऐनले त त्यो व्यवस्था गरेको छैन नि त।
46 सालपछि बनेको सरकारले त्यही मतदाता नामावलीलाई आधार बनाएर नागरिकता दियो। 4 पटक सर्वोच्च अदालतले खारेज गर्यो। जितेन्द्र नारायण देवको पालामा दशौं हजार नागरिकता एकैचोटि दियो 6 दिनभित्रमा। त्यो नागरिकता पनि सर्वोच्च अदालतले खारेज गर्यो। 37 सालको मतदाता नामावलीको नागरिकता त्यो आधारमा दिएको नागरिकता 46 सालपछि 57 सालसम्मको जितेन्द्र नारायण देवले दिएको नागरिकता दुईटै सर्वोच्च अदालतले खारेज गरेको छ। तर नेपाल सरकारले त्यो खारेज गरेको नागरिकता कार्यान्वयन गरेर नागरिकता खिचेर त्यसलाई चाहिँ डढाउने, पोलाउने अथवा चाहिँ त्यसलाई ड्यामेज गर्ने काम गरेन। त्यसले गर्दा त्यो नागरिकता पाउनुहोस्, त्यो नागरिकता अहिले चलन चल्तीमा छ।
डाक्टर सुब्बा,
अनि यो अदालतमा जान सकिन्छ नि।
घर बेच किन्नको लागि, त्यही त घर बेच किन्नको लागि होइन, त्यो चाहिँ तपाईँको कर भन्सारका सबै काम गर्न त्यो तयार छ। अर्को उहाँले भनेको 3 जनाको सिफारिस जो गर्ने छ, क र खमा नेपाली भएका जतिलाई सबै छ, नेपाली भएको प्रमाण पेश नगर्नेलाई पनि 3 जनाले सिफारिस, 3 जनाको सिफारिस, फेरि 3 जनाले कति लाखलाई सिफारिस गर्ने त्यो पनि छैन। 3 जना चाहिँ अङ्गीकृतले सिफारिस गर्ने कि वंशजले सिफारिस गर्ने त्यो पनि कानुनमा उल्लेख छैन।
अहिले 3 जना त्यो हटिसक्यो होइन,
होइन, अहिले पो हट्यो त, 63 सालमा त दियो त त्यो, होइन
होइन, अहिलेको विधेयकको कुरा गरिरहेको छौँ हामीले,
अहिलेको विधेयकको कुरा
अहिलेको
त्यो कुरा
न
मैले त्यसकारण त्यो चाहिँ तपाईँको 3 जनाको सिफारिसमा दिएको नागरिकता पनि अहिले आम प्रचलनमा छ।
ब्याकग्राउन्ड छोडिदिनुहोस्।
त्योदेखि बाहेक अझ सिरियस कुरा अहिले हामीले यहाँ छ, मैले देखाएको छु, नेपाल सरकार गठन भइसकेपछि श्री 5को सरकारको नामबाट श्री 5को सरकार लोगो, त्यो झन्डा र त्यो नागरिकता कार्ड प्रयोग भएर अहिले पसल पसलमा नागरिकता बिक्री भइरहेछ। त्यसले पनि जग्गा खरिद बिक्री गर्ने, कर भन्सारका काम गर्ने सबै काम भयो।
भण्डारीजी, म सुन्नुहोस्, मैले तपाईँले भनेको कुरा म सहमत भएँ।
त्यसकारण हाम्रो कुरा त्यहाँ, हाम्रो कुरा के
के
होइन, विधेयकमा गरौँ न।
हो?
कुरा सहमत भयो भने ती पसलहरू छन्, नक्कली काम भइरहेछन्, डुप्लिकेट भएको छ नागरिकतादेखि लिएर लाइसेन्ससम्म।
हो ए हामीले त राज्य व्यवस्था समितिमा लगेर बुझाएको छौँ यो सबै
होइन त्यो होइन, ठिक छ, त्यो सबै हो,
तर यसले यो विधेयकले त सुन्नु न, यसले तपाईँले भनेकै कुरा यो विधेयकले ती कुरा नियन्त्रण गर्ने त होइन नि त।
नक्कली नागरिकता लिएकाहरू यो सबै
अब लिने
सदर गर्छ, सदर गर्छ।
होइन होइन
यो सबै कुरालाई यसले विधेयकले सदर गर्छ। सदर गरिसकेपछि अनि त्यसका शाखा सन्तानलाई नागरिकता दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईँको हामीले यो विधेयकलाई स्थगन गर, हामीले भदौको 8 गते गएर तपाईँको चाहिँ सभामुखलाई भनेका छौँ नागरिकता विधेयक अहिले स्थगन गर्नुहोस् र आयोग बनाएर पहिला देशको नागरिक र विदेशी नागरिक कति छ भन्ने कुरा पत्ता लगाउनुहोस् देशमा। त्यसपछि गैर नागरिकले नागरिकता लिएको र
म डाक्टरजी
होइन,
नेपालीले नागरिकता नपाएको फेरिस्त लिनको लागि पहिला हामी तयार गरौँ होइन
बुझेँ मैले।
होइन होइन
डाक्टर सुब्बा,
भन्ने हाम्रो कुरा।
यस्तो
उहाँले चिन्ता गरेको विषय चाहिँ के हो भने अदालतले निर्णय गरेको कुरालाई कार्यान्वयन गर्ने कुरा र अहिलेका पसलहरूमा राखिएका नागरिकताहरू चाहिँ जफत गर्ने कुरामा राज्य लागेदेखि अथवा चाहिँ त्यस पछाडि चाहिँ यो विधेयकलाई चाहिँ के अरे संशोधनसहित ल्याउँदा बेटर हुन्छ भन्ने
राज्यको पक्षमा म एकदम भक्त भएर म बोल्ने मान्छे पनि होइन, कुनै पनि कुराको पक्षमा भक्त, अब शब्द राम्रो हुँदैन, अन्धभक्त चाहिँ म हुने मान्छे पनि होइन।
क्लियर छु।
यो 3 जनाको सिफारिसमा हुनुपर्छ जुन थियो, अहिले हामीले हटाउँदैछौँ, यो यसको पक्षमा म थिइनँ पनि पहिला। कुरा के हो भने नि, उहाँले राज्य यन्त्रले, राज्यको संयन्त्रहरूले सही काम गरेनन्, विगतको कारणले गर्दा धेरै त्यो करेक्सनको कुराहरू हुन्, तर यो विधेयकसँग जोडिएको विषय होइन। हाम्रो समस्या के हो भने 63 सालमा, 62-63 सालको आन्दोलन पछाडि त्यसबेलाको राजनीतिक परिवेश म डिटेलमा भन्दिनँ, त्यो सम्झौताको संविधान हो, अन्तरिम संविधान पनि है। अन्तरिम संविधानको प्रकाशमा बनेको नागरिकता ऐन 63 पनि सम्झौतै हो, अहिलेको संविधान पनि सम्झौतै हो। तर अहिलेकोमा थप फरक के हो भने अहिले पनि मधेसी जनताहरू यो संविधानको पक्षमा खुलेआम ढङ्गले पुरापुर बोलिरहेको अवस्था छैन। तर जे भए पनि हाम्रो मूल दस्तावेज भनेको त संविधान हो। संविधानमा भाग 2 मा नागरिकता अन्तर्गत जे जे लेखेको छ यो कपी पेस्ट जस्तै जस्तै छ यो विधेयकमा आएको। यो गम्भीर विषयहरूमा भण्डारीजीले उठाउनु भयो नि, त्यो चाहिँ कपी पेस्ट जस्तै जस्तै छ।
खासै फरक छैन।
हामीले छैन, किनभने संविधानमा सङ्घीय कानुन बमोजिम भनेर 3-4 ठाउँ लेखेका छ। हामी सङ्घीय कानुन बनाउँदैछौँ। सङ्घीय कानुन बनाउँदा संविधानको कतिपय विषयहरू जस्ता जस्तै उतारेर ल्याएका छौँ।
अब यहाँ मिति पनि लेखिएको छ। त्यो मिति चाहिँ यो संविधान प्रारम्भ हुँदाका बखत भनेर त्यो भाषालाई कन्भर्ट गरेर मिति हालेको छ यहाँ। त्यसैले यसलाई संविधानको बारेमा विरुद्धमा बोल्नु पर्यो कि त होइन भने संविधानको पक्षमा छौँ भने नागरिकता विधि त्यसको कार्यान्वयनको निम्ति बनाइएको छ।
नागरिकता विधेयक चाहिँ अप्ठ्यारो छैन।
संविधानका धेरै कुराहरू हालिएका छन्।
तपाईँले उठाएको मुद्दाले कहीँ न कहीँ संविधानको खिलाफमा
होइन, यसो संविधान
होइन, समय हुँदा त छलफल गर्न सकिन्छ लाइन बाई लाइन है।
लजिलो हुन्छ, बाहिर पनि देखाइन्छ, बाहिर पनि देखाइन्छ। 2019 सालको संविधानमा तपाईँ प्रष्टसँग हेर्नुहोस्, जन्मको आधारमा नागरिकता दिइन्छ। तर 20 सालको कानुनले के भन्यो भने जन्मको आधारमा दिइन्न नागरिकता, मेरो देशको जनताले मैले दिने हो नागरिकता भनेर कानुन बनाउँदाखेरि 20 सालमा वंशजको आधारमा भन्यो।
अब खारेज
48 साल 47 सालको संविधान हेर्नुहोस्, जन्मको आधारमा नागरिकता पाइन्छ। तर 48 सालमा कानुन बनाउँदाखेरि जन्मको आधारमा हामी नागरिकता दिन्नौँ भन्यो।
वंशज।
त्यो आफ्नो देशको सरोकारको विषय भयो। यो संविधान छ, संविधान पहिला त त्यो हिसाबले संविधान गलतै छ, संविधान सही छ भन्दिनँ होइन, तर गलत संविधानलाई दुई तिहाईको सरकारले बदल्नु पर्ने ठाउँमा गलत संविधानलाई नजिर बनाएर त्यसको आडमा विदेशीहरूलाई नागरिकता दिने अहिले विधेयक लिएर आयो।
हो, यसो भन्दा संविधानको विरोध हुन्छ।
यहाँ हो हाम्रो आपत्ति हो, गर्नु पर्यो नि, संविधान पनि त फेर्नुपर्छ।
संविधानको विरोध गर्ने नगर्ने त्यो जगमा उभिएर हामी छलफल गरौँ।
ल मैले अब अलिकति हामी कार्यक्रमको अन्त्यतिर हिँड्छौँ, म अलिकति प्रसङ्ग चेन्ज गरेँ।
यस संविधानको लाइनै लाइनहरू छ नि त।
यति बेला अर्को चर्चामा रहेको विषय र हिजो राजनीतिक सहमति भइसकेको छ भन्ने विषय जुन आमाको नागरिकताको आधारमा उसको सन्तानले चाहिँ नागरिकता पाउनुपर्छ भन्ने विषयमा त केही समस्या होइन नि।
आमाको नामबाट वा बाबुको नामबाट पहिले छँदैछ, तर आमाको भन्नाले अघि पनि आयो अलिअलि कुरा। नेपाली आमा हाम्री छोरी चेली उसले विदेशीसँग बिहे गरेको छ भने त्यो विदेशीसँग कनेक्सन त हुनै हुन्न नि, हुनुहुन्न, अनि मात्रै आमाको नामबाट हुन्छ। अब त्यसो भए त भान्जा भान्जी सबैले पाउने भए। भान्जा भान्जी के तलबाट कालो रङको मान्छे मात्रै त आउँदैन, पश्चिमबाट पूर्वबाट मेरो म जस्तो थ्याप्चे चिम्सेहरू पनि आउँछन्। कतैतिरबाट पनि गलत मान्छे नआउन् भन्ने हो कि यो? हामी पनि गम्भीरै छौँ। अब यो अहिले म त के भन्छु भने अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली र यो संविधानलाई शङ्का नगरौँ भन्छु, किनभने उहाँ त्यसरी राष्ट्रघाती नै कुरा गर्ने अहिलेको सन्दर्भको है, पछिको कुरा गर्नुहोला उहाँले धेरै कुरा राजनीतिक त्यो छोड्यौँ।
तपाईँको दुई तिनवटा भनाइले
राष्ट्रघाती आयो विधेयक भनेपछि अन्त त कहाँ ठोकिन्छ? प्रधानमन्त्रीसँग। राष्ट्रघात र राष्ट्रवादको कुरो त देखिसकेका छ नि,
होइन, भण्डारीजीले उठाएका दुई तिनवटा मुद्दाले तपाईँलाई कोही हामीलाई राष्ट्रघाती, प्रधानमन्त्रीलाई राष्ट्रघाती भने भन्ने फिल भइरहेछ
होइन? त्यस्तो लाग्यो नि। जस्तो यो त विधेयक राष्ट्रघाती, यो अन्त त कहाँ ठोकिन्छ? प्रधानमन्त्री केपी शर्मा ओली। अनि अन्त त कहाँ ठोकिन्छ? नेपालको संविधान हो। संविधानकै विरोध गर्नु छ भने गर्नुहोस् न, गर्न पाइन्छ भनेको। संविधान गलत छ भने, नेपाली राष्ट्र र जनताको विपक्षमा संविधान छ भने बोल्न मिल्छ नि बाबा।
होइन? छोटोमा के साँच्चै उहाँले भने जस्तै आशय हो?
होइन, मैले के भन्छु भन्दाखेरि म पनि यही पार्टीको सदस्य हुँ, यो पार्टीको नेता पनि हुँ म, पहिलो कुरा त। दोस्रो कुरो के हो भने मेरो देशको मेरो नेताले मेरो देशलाई घाटा पुर्याउने काम केही जानी गर्दैछ भने सचेत पार्ने मेरो कर्तव्य हो, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा यो नागरिकता विधेयक पहिला त अपरिपक्व छ, किनभने 80 सालमा आउने नागरिकता विधेयक 75 सालमा ल्याइएको छ। 63 सालमा नागरिकता दिएको कुरा 26 लाख उहाँले भन्नुभयो, 26 लाख त 3 महिना मात्रै हो। जन्मको आधारमा नागरिकता दिने भने त 2 वर्षसम्म त्यो कानुन छ। 2 वर्षसम्मको कानुनमा कतिले पाए भन्ने कुरा यकिन गृह मन्त्रालयमा छैन, अहिले सचिवसँग त्यो डाटा छैन। गृह मन्त्रालयसँग एउटा नागरिकता सम्बन्धी अनुसन्धान गर्ने एउटा महाशाखा छैन। गृह मन्त्रालयको किन दलिल दिने हामीले, जो आफै निरीह छ, जो गरिब छ, होइन?
मुद्दा नागरिकताको मुद्दासँग जोडिएको विषय ठ्याक्कै राष्ट्रवाद हो।
अब हो, अब नागरिकतासँग जोडिएको मुद्दा एकदम राष्ट्र किन त भन्दा फिजी नागरिकताकै कारणले समाप्त भयो। फिजी किन त भन्नुहुन्छ भने उहाँहरूले विदेशीलाई नागरिकता दिनको लागि ढोका खोल्नुभयो, ढोका खोलेको 10 वर्षमा संयुक्त सरकार बनाउनु पर्ने स्थिति आयो। त्यसको 10 वर्षपछि विदेशीहरू बहुमत भए, उनीहरू अल्पमतमा पुगे। हामी सिक्किमको कुरा हेरिरहेछौँ। सिक्किममा तपाईँको राजा चोग्याल राष्ट्रवादी हुनुहुन्थ्यो, तर उहाँले गर्दै गएका निर्णयको कारणले पछि चाहिँ नि ल्यान्डुप दोर्जेलाई भारतमा सिक्किम विलय गर्नको लागि सहज बाटो बनाइदियो। त्यसकारण पहिलो गल्ती त हामीले 63 सालमा गरिसक्यौँ। अब त्यही गल्तीलाई दोहोऱ्याएर लाखौँ विदेशी नागरिकलाई र नक्कली नागरिकलाई सदर गरेर उसका सन्तानलाई नागरिकता दियौँ भने हामी छिट्टै अल्पमतमा पर्छौँ।
डाक्टर सुब्बा, उहाँले भने जस्तो त
63 सालको गल्तीलाई दोहोऱ्याउने होइन कि त्यसमा केही केही बुँदा अघि मेरो विमति रहेको भनिसकेँ, त्यसमा रहेका केही गल्ती हामीलाई अहिले आएर गल्ती लागेको कुराहरू करेक्सनको क्रममा छौँ हामी, त्यो करेक्सनको क्रममा छौँ। अघि पनि मैले भने, अब रेसिप्रोसिटी भन्ने एउटा अङ्ग्रेजी शब्द छ, भारतले 7 वर्षमा मात्रै हाम्रो छोरी चेलीले दिन्छ भने हामी पनि 7 वर्ष राख्नुपर्छ भन्नेमा छौँ। अब यो चाहिँ माथिल्लो तहबाट गर्ने कुराहरू हुन्। अनि नागरिकता 3 जनाले मात्रै शनाखत गर्दै हुन्छ, कतै पुरा विरोध गर्थ्यौँ हामी, तर लेखिएर आयो। हामीभन्दा माथि त निकायहरू छ, राज्य संयन्त्र छ, राजनीतिक दल छ, नेताहरू हुनुहुन्छ। त्यसैले त्यो लेखेर आइसकेपछि अब त्यसलाई करेक्सनको बाटो छ भने त्यो बाटो अपनाऊ, त्यो बाटो हिँडौँ भन्ने कुरा आयो र हामी करेक्सनमा छौँ। तर पनि यस सिँगै मधेससँग जोडिएको विषय, मधेसको पीडा
तपाईँले धेरै पटक मधेसको कुरा गर्नुभयो, यो नागरिकता कहीँ गएर मधेससँग जोडिया विषय हो र होइन नि?
एकदमै एकदम गलत कुरा, यो गलत कुरा मधेससँग जोडिएकै कुरा होइन।
मैले अघि भने, होइन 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 होइन,
म पुष्टि गर्छु,
मैले अघि भने, मैले मधेस मात्रै भन्दिनँ, म उत्तर पनि भने, पश्चिम पनि भने, पूर्व पनि भने। पश्चिम र पूर्व र उत्तरबाट त मेरो अनुहारका आउँछन् मान्छे। त्यसो भए मैले खोल्नु त होइन नि। कुनै पनि गैर नेपाली नागरिकलाई यहाँ नेपाली नागरिक हुने असहज बाटो, नमिल्दो बाटो अपनाउनै हुन्न। त्यो तल पनि दक्षिणबाट पनि
तपाईँले के भन्दै हुनुहुन्छ?
म मधेसमा दुई प्रकारका नागरिक छन्।
अपनाउनु हुन्न।
पहिला यो कुरा प्रष्ट हामी हुनु पर्यो।
हामी छोटोमा हामी अन्तिम अन्तिम छौँ।
के हो त भन्दा एउटा आप्रवासीहरूले थुप्रै नागरिकता लिएर बसोबास गरिसकेको स्थिति हो, जो युपी, बिहार, पश्चिम बङ्गालमा अहिले 40 करोड जनसङ्ख्या मध्ये 10 करोड मानिसहरू सीमान्तकृत छन्। त्यसको एउटा ठुलो हिस्सा नेपालमा आएर बसोबास गरेको छ, उसले नागरिकता खोजेको छ। मधेसीको नाउँबाट हामी हाम्रो देशको रैथाने मधेसीको नाउँबाट विदेशीलाई नागरिकता दिन सक्दैनौँ। र एकजना मलाई देखाउनुहोस्, रैथाने मधेसी हाम्रो कानुन अनुसार नागरिकता नपाउने एकजना मान्छे कसैले उभ्याओस् त, भोलि गएर म नागरिकता दिलाउँछु। यो मधेसीहरूको गफ गरेर अङ्गीकृतहरूलाई नेपाली नागरिक बनाउने कुचेष्टामा हामी लाग्नु हुँदैन।
यो विधेयकले त्यो काम गर्छ,
पहिलो हो, यो विधेयकले त्यो काम गर्छ। दोस्रो कुरा म के दोस्रो कुरा रोक्ने हो, रोक्ने उपाय के हो भन्ने नेपाल भारत सिमानालाई अहिले व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ, आएका मान्छेहरूको रेकर्ड राख्नुपर्छ, भारतीय नागरिकहरूको चाहिँ अलग परिचय पत्र बनाउनुपर्छ, अलग परिचय पत्र दिनुपर्छ।
रोक्ने उपाय के हो त? यो त्यो के गर्दा चाहिँ राम्रो हुन्छ?
किनभने उनीहरू काम धन्दा गर्न आएका हुन्, नेपाललाई खान दिने गरेर हामी दिन हुँदैन। पहिलो। दोस्रो कुरा के गर्नुपर्छ, नागरिकता छानबिन गर्नुपर्छ र हिजो वितरण भएको गलत तत्त्वहरूले लिएको नागरिकता खारेज गर्नुपर्छ, उनीहरूलाई रिप्लेस गर्नुपर्छ अरू कागजपत्रबाट, ससम्मान उनीहरूको चाहिँ त्यो कागजपत्र हामीले हटाइदिनुपर्छ। तेस्रो कुरा के गर्नुपर्छ, तराईमा हुन सक्छ अहिले पनि नागरिकता नपाएका हाम्रा छन्, जस्तो चिडीमार, तत्मा, बाँतर, यिनीहरू नागरिकताको दायरामा छैनन्। हामी राजनैतिक पार्टीहरूले सिडिओ कार्यालयसम्म लिएर गएर यो नेपाली हो भन्ने कुरा त्यो आयोगले, सर्वाधिकार सम्पन्न आयोगले सिफारिस गरेको मान्छेलाई हामीले नागरिकता दिलाउन सक्छौँ। त्यसकारण उपाय यति सहज उपाय हुँदाहुँदै हामी किन त्यहाँ प्रवेश गर्दैनौँ?
म तपाईँसँग एउटा क्वेसन सोधेर म यता फर्केर बिट मार्ने भएँ। हामी कहाँ भारतीय प्रधानमन्त्री आउँदा कति सेक्युरिटी आयो, कति फर्केर गयो, अध्यागमन समेत युज नहुने हाम्रो त्यस्तो सम्बन्ध भएकोमा तपाईँले भनेको यी सबै प्रक्रिया पुरा गर्न सकिन्छ?
के हो त अहिलेको साथी सरकार के हो? हात्तीको तपाईँको जाने खुट्टा टेक्या हो कि परालको खुट्टा टेक्या हो? दुई तिहाई भनेर हामी दम्भ गर्ने, बुझ्नुभयो नि के? हिजोको अरूले गरेका राष्ट्रघातलाई चाहिँ अहिले पनि हामी सदर गर्दै जाने हो भने हामीले राष्ट्रियताको गफ किन गर्ने? हामीले सार्वभौमिकताको जगेर्ना गर्छौँ भनेर हामी किन भन्ने, बुझ्नुभयो नि के? अनि हामी राष्ट्रवादी हौँ, हामी देशभक्त हौँ भनेर हामी किन गर्व गर्ने हाम्रो सरकारप्रति?
होइन, यो
हाम्रो सरकारमा त्यो गर्व गर्नको लागि हामीलाई के चाहिन्छ भन्नुहुन्छ भने राष्ट्रियताको सम्वर्धन हुनु पर्यो, राष्ट्रियताको सुरक्षा हुनु पर्यो, राष्ट्रियताको प्रवर्धन हुनु पर्यो। हिजो भएका गलत चिजहरू सुधारिनु पर्यो, किनभने यो दुई तिहाईको सरकार हो। त्यसकारण चाहिँ तपाईँको हामी सुधार्ने पक्षमा छौँ। हिजो गल्ती गरियो, सुधार्ने पक्षमा छौँ। त्यसकारण चाहिँ अहिले चाहिँ सुधार्नको लागि हामीलाई सर्वाधिकार सम्पन्न आयोग चाहियो नागरिकताको बारेमा। अहिले चाहिँ विदेशीहरूले लिएका र नक्कली नागरिकताहरू सदर गरेर विधेयक ल्याउनु हुँदैन।
डाक्टर सुब्बा, अन्तिम प्रश्न म तपाईँलाई राखेँ। उहाँले अत्यन्तै गम्भीरताका पूर्वक चिन्ता व्यक्त गर्नुभएको छ।
होइन, म एउटा
ती चिन्ताहरूलाई संशोधन गरेर विधेयकलाई चाहिँ संशोधनसहित ल्याउन सक्ने परिस्थिति निर्माण हुन्छ कि हुँदैन?
हुन्छ, उहाँले भन्नुभयो पुरानो जुन बिग्रेको छ त्यसलाई सदर गर्ने भन्नुभयो, त्यो शब्द मलाई अनुपयुक्त लाग्यो। सदर गर्ने होइन, मैले अघि पनि भने हामी करेक्सनको क्रममा छौँ। करेक्सन गर्दै जाँदा कतिपय कुराहरू किन म मात्रै त छैन नि, नेकपा मात्रै छैन यो मुलुकमा, धेरै पार्टीहरू छन्, धेरै विचारहरू छन्। त्यसैले सबै विचारको संयुक्त एउटा निक्लिएको सोलुसन भनेको अहिलेको संविधान। संविधानभन्दा वरपर हामी गर्न सक्दैनौँ। संविधानकै भावनालाई कपी पेस्ट जस्तै गरेर कतिपय कुराहरूलाई मिलाएर सङ्घीय कानुनमा ल्याउन जे जे गर्दैछौँ त्यो हाम्रो काम गराइ चाहिँ पुरानो गल्तीको ठप्पा लाउने काम चाहिँ होइन कि। त्यसैले
विश्वास गर्न सकिन्छ एकदम छोटोमा छोटो।
होइन, हामीले त के भनेका छौँ भने पहिला यो नागरिकता विधेयक बारे यो राष्ट्रिय सरकारको विषय हो। विशिष्ट होइन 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 68 सालमा तपाईँको जाने बाबुराम भट्टराईले विशिष्टहरूलाई सुविधा दिने भनेर एउटा विधेयक ल्याउनु भयो, अहिलेसम्म राख्नु भएको छ, अहिलेसम्म फाइलिङ भएर बसेको छ।
सरकारमा बसेका अरू पार्टी पनि उहाँले भने अरू पार्टीको पनि त कुरा छ। सुभाषजी, त्यो राख्न सक्ने अवस्था रहन्छ, स्थगित हुन सक्छ?
हामी यसलाई 10 वर्ष फाइलिङ गरेर राखे पनि केही बिग्रिँदैन।
यो विधेयक अहिलेलाई चाहिँ होल्ड गर्न सक्ने अवस्था रहन्छ?
हुँदैन। यो अहिलेको विधेयकलाई होल्ड गरियो भने यहाँ अरू मैले लामो हुन्छ, समय छैन भनेर धेरै कुराहरू भनिनँ। जो अहिले भइराखेको ऐन कानुनलाई कार्यान्वयन गर्नको निम्ति जरुरी छ।